नमस्कार, न्यूजगृह समाचारमा स्वागत छ। प्रतिनिधि सभाको बैठक सोमबारसम्मलाई स्थगित भएको छ। संसद सचिवालयले सूचना टाँस गरेर सोमबारसम्मलाई बैठक स्थगित भएको जानकारी दिएको हो। प्रतिनिधि सभाको अवरोध खुलाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित तीन दलका शीर्ष नेताले छलफल गरेका थिए। प्रधानमन्त्री प्रचण्डले गत असार 18 गते बोलेको अभिव्यक्तिबारे सदनमा प्रष्टीकरण दिने बताएपछि अवरोध खुलाउन एमाले सहमत भएको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीको मागका विषयमा छलफल गर्नुपर्ने भएपछि बैठक सूचना टाँस गरेर स्थगित गरिएको हो। काठमाडौँमा सुनको सिक्री लुटपाट गर्ने कार्यमा संलग्न 4 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो कार्यमा संलग्न रामेछापका रविन दमाई, सुनसरीका रवि विश्वकर्मा, काभ्रेका उमेश छेत्री र धनकुटाका राहुल माझीलाई पक्राउ गरिएको जानकारी गराएको हो। पछिल्लो एक महिना यता विशेष गरी मर्निङ वाकमा निस्कने महिलाहरूको घाँटीमा लगाइएको सुनको सिक्री लुटिने क्रम बढेको उजुरी आएपछि अनुसन्धानको क्रममा त्यसमा संलग्न उनीहरूलाई पक्राउ गरी सार्वजनिक गरिएको कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर मनोज कुमार केसीले बताएका छन्।
हामीले यो अनुसन्धान असारको पहिलो 1 गतेदेखि नै देखिन्छ घटनाको हिसाबले। त्यहाँ चाहिँ बिहानी पख विशेष त मर्निङ वाकमा निक्लिने महिलाहरूलाई को सुनको सिक्रीहरू चाहिँ त्यो लुटिएको अथवा स्न्याचिङ भएको भन्ने आधारमा हामीले अनुसन्धान सुरु गऱ्यौँ र यसमा एउटै खालको जो अपराध गर्ने प्रवृत्तिहरू देखियो। त्यसैले पनि एउटै ग्रुप हुनसक्छ भन्ने हिसाबले हामीले यो अनुसन्धान गर्दै गयौँ र यो अनुसन्धान गर्दै गरेको अवस्थामा एउटा ग्रुप नै यसमा रहेको अवस्था थियो। त्यसमध्ये हामीले 4 जनालाई पक्राउ गऱ्यौँ, जसमा यो चारवटा ग्रुप जसमा बाइकहरू प्रयोग भएर गरिएको अवस्था हो र यसमा सुन जहाँ चोरिएको सुन चाहिँ लुटिएको सुन बिक्री गरेर जसले किन्यो उसलाई पनि पक्राउ गरेर अहिले कारबाहीको हिसाबमा ल्याएछौँ हामीले।
उनीहरूको साथबाट 11.2 ग्राम तौलको सुनको डिक्का, सिक्री लुट्ने क्रममा प्रयोग गरिएका 2वटा मोटरसाइकल, 47 ग्रामको सुनको नेकलेस र 6 थान मोबाइल सेट बरामद गरिएको छ। लुटिएका सो सुनको कारोबार गर्ने कार्यमा संलग्नहरूको पनि खोजी भइरहेको प्रहरी वरिष्ठ उपरीक्षक केसीले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले सार्वजनिक लेखा समितिलाई चर्चित भ्रष्टाचार काण्डका फाइलहरूको सम्बन्धमा विस्तृत विवरण दिन माग गरेका छन्। आइतबार सार्वजनिक लेखा समितिको बैठकमा समितिको ज्येष्ठ सदस्य केसीले आगामी बैठक बस्नु अगावै समिति सचिवालयले चर्चित भ्रष्टाचार काण्डका फाइलहरूको सम्बन्धमा विस्तृत विवरण समितिका सदस्यहरूलाई दिनुपर्ने बताएका हुन्।
र खास गरी चर्चित भ्रष्टाचार काण्डका फाइलहरूको सम्बन्धमा विस्तृत विवरण चाहिँ यो समितिलाई दिनुपर्छ भनेर त मैले त भनेकै हुँ। तर एउटा बल्ल बल्ल पाथ्यो, बुझ्दै नबुझ्ने पर्यो, त्यो अर्को मिटिङभन्दा अगाडि सचिवालयले दिनैपर्छ। हामीले त्यो प्रत्येक मान्य सदस्यले त्यो थाहा पाउनुपर्छ के भएको छ, के निर्णय भयो। निर्णयलाई हामी उल्टाउँछौँ भने होइन, त्यहाँ अघि नै त्यो भ्रम पनि परिसकेको छ। त्यो निर्णय भइसकेको कुरा फेरि नयाँ कहीँबाट उजुर आयो भने हेर्न सक्छ यो लेखा समिति। तर त्यो एउटा प्रक्रिया टुङ्गिसकेको कुरा हामीले केही गर्ने कुरा भएन। तर जुन कुरा चाहिँ नि निर्णय भयो त्यसलाई जहाँ जुन लेभलबाट थन्किएको छ, गभर्मेन्टले थन्किएको छ भने गभर्मेन्टले ब्रिच अफ प्रिभिलेज गभर्मेन्टले गर्यो, कुनै संवैधानिक संस्थाले गरेको छ भने संवैधानिक संस्थाले ब्रिच अफ प्रिभिलेज गर्यो। यो संसदको समितिलाई अपमान गर्ने अधिकार कुनै संस्थालाई छैन।
बैठकमा केसीले संसदको समितिमा पारित गरेर पठाएको कुराको टुङ्गो सरकारले नलगाउनु समितिको अपमान गर्नु सरह रहेको उल्लेख समेत गरेका छन्। यसैगरी नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले सरकार संसदीय समिति र संसद चलाउन गम्भीर नभएको आरोप लगाएका छन्। आइतबारको सोही समितिको बैठकमा सांसद भट्टराईले संसद चलाउने समितिहरू चलाउने सन्दर्भमा सरकार जिम्मेवार नदेखिएको बताएका हुन्।
संसद चलाउने समितिहरू चलाउने सन्दर्भमा सत्ता पक्षको सरकारको भनौँ न, अब सत्ता पक्ष भनेर मान्यज्यूहरूलाई मैले दोषारोपण गर्न खोजेँ होइन, सत्ता पक्षकै मान्यहरू पनि यसमा उत्सुकै देख्छु, तर सरकार चाहिँ यसमा एकदमै जिम्मेवार देख्दिनँ मैले। संसद पनि राम्ररी चलिरहेको छैन। यो 6 महिनामा 41वटा मिटिङ भयो, 41वटा मिटिङको राम्रो रिजल्ट छैन, प्रभावकारिता छैन। किनभने हाम्रो संसदीय व्यवस्था मूलतः हामीले बेलायती मोडलबाट अनुकरण गरेको र त्यसलाई परिष्कृत गर्दै आएको संसदीय व्यवस्था हो र त्यो व्यवस्थामा सामान्यतया संसदको बिजनेस सरकारले नै बनाउँछ।
तर सरकारले प्रभावकारी ढङ्गले यो बिजनेस बनाउन सकिरहेको छैन। बजेट ल्याउनु, नीति कार्यक्रम ल्याउनु त्यो ठुलो बिजनेस होइन, त्यो उसको रेगुलर काम हो। त्यसलाई चाहिँ ठुलो काम गरेर सरकारले भन्न सकिँदैन। र समितिहरू पनि अब समितिहरू त एक किसिमले सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने संसदकै अङ्ग हुन्, तर यी समिति नचलोस्, प्रभावहीन होस् भन्ने सरकारको चाहना देखिन्छ। किनभने नेतृत्व छनौट गर्न नसक्नु, अहिलेसम्म समिति बनेका पनि 2-3 महिनासम्म समितिको नेतृत्व आउन नसक्नु, यसमा चाहिँ एकदमै कमजोरी भएको जस्तो मलाई लाग्छ।
मिटर ब्याज विरुद्धको सङ्घर्ष समिति नेपालले कानुन पारित गराउन माग गर्दै संघीय संसद भवन घेराउ गरेको छ। सङ्घर्ष समितिमा आबद्धले आइतबार बानेश्वर स्थित संघीय संसद भवन अगाडि मिटर ब्याज विरुद्ध कानुन छिटो बनाउन माग गर्दै दबाब दिएका हुन्। उक्त विरोध कार्यक्रममा बोल्दै मिटर ब्याज विरुद्धको सङ्घर्ष समिति नेपालका संयोजक मनोज कुमार पासवानले नेकपा एमाले गर्दा यस्तो समस्या भोग्नु परेको आरोप लगाएका छन्। सरकारले मिटर ब्याज विरुद्धको अध्यादेश ल्याए पनि संसदको दुवै सदनबाट प्रतिस्थापन विधेयक 60 दिनभित्र पारित नहुँदा निष्क्रिय भएको थियो।
प्रतिपक्षलाई विशेष गरेर केपी ओलीजीलाई म के भन्छु, उहाँले चाहिँ यही व्यवस्थाको विरुद्ध लडेर आएको नेता पनि हो। त्यही भएर हामीहरू उहाँलाई अनुरोध गर्छौँ कि हामीहरूको यो जुन कानुन छ, यो समस्या छ, तपाईँ समाधान गर्नुहोस्, तपाईँ यो कानुन बनाउनमा मद्दत गरिदिनुहोस्। हामीहरूको विनम्र अनुरोध छ उहाँ। अब यसमा चाहिँ उहाँहरू जिम्मेवार भएर काम गर्नु पर्यो। यो जनताको लागि राजनीतिक पार्टीहरू छ देशमा, हैन? यदि जनताको लागि पक्कै हो भने यो कानुन पारित हुनुपर्छ। यदि यो कानुन पारित भएन भने हामी स्वतः बुझ्छौँ कि हाम्रो विपक्षमा खडा भएको छ उहाँहरू र मिटर ब्याजीको पक्षमा छ, साहु महाजनको पक्षमा छ। हामी अनुरोध गर्छौँ, पुनः विनम्र अनुरोध गर्छौँ, हामीसँग धेरै पीडा छ, धेरै समस्या छ। जुन दिनदेखि यो अध्यादेश खारिज भएको छ त्यही दिनदेखि तपाईँको सुदखोर मिटर ब्याजीहरू घर घर घरमा गएर पीडितहरूलाई धम्क्याउन थालेको छ। त्यही भएर अनुरोध छ कि यो कानुन छिटोभन्दा छिटो पारित गरिदियोस् उहाँहरूले।
यस्तै मिटर ब्याज पीडित रेखा शाहले तीनवटा पार्टीहरू मिलेर मिटर ब्याज विरुद्धको कानुन पारित हुन नदिएको आरोप लगाएकी छन्। पीडितहरूले सरकारले माग सम्बोधन गर्न छानबिन आयोग बनाए पनि कारवाही गर्न बनेको कानुन निष्क्रिय भएसँगै मिटर ब्याजीहरू चलमलाएको बताएका छन्। साथै प्रदेशका मुख्य न्यायाधिवक्ताहरूको अनुभव आदान प्रदान तथा राष्ट्रिय सम्मेलन कार्यक्रमबाट 9 बुँदे घोषणापत्र जारी गरिएको छ। मध्य प्रदेशको राजधानी जनकपुर धाममा आयोजना गरिएको सातै प्रदेशको मुख्य न्यायाधिवक्ताहरूको 2 दिवसीय राष्ट्रिय सम्मेलनबाट 9 बुँदे जनकपुर घोषणापत्र जारी गरिएको हो। मध्य प्रदेशका मुख्य न्यायाधिवक्ता वीरेन्द्र कुमार ठाकुरले 9 बुँदे घोषणापत्र जारी गरे। घोषणापत्रमा प्रदेशले पाएको अधिकार पाउने अधिकारहरूको सीमा स्पष्ट गरी परिभाषित गर्न माग गरिएको छ। बागमती प्रदेश सरकारको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले चालु आर्थिक वर्षमा दुग्ध किसानलाई 30 करोड अनुदान दिएको छ। मन्त्रालयले प्रदेशभित्रका 222 सहकारी मार्फत किसानलाई प्रति लिटर 3 रुपैयाँ 53 पैसाका दरले अनुदान दिएको हो। प्रदेशले आर्थिक वर्ष 2075-76 मा कार्यविधि बनाएर दुग्ध उत्पादक किसानलाई अनुदान दिन सुरु गरेको हो। कार्यविधिमा दोहोरो नपर्ने गरी अनुदान दिन सकिने व्यवस्था रहेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आइतबार दोहोरो अङ्कले उकालो लागेको छ। 28.38 अङ्कले उकालो लागेको नेप्से परिसूचक 2077.76 मा पुगेको छ। आइतबार ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 6.35 अङ्कले उकालो लागेर 388.51 मा पुगेको छ। त्यस्तै कारोबार भएका कुल 13 उपसमूहको सेयर मूल्यमा नै उकालो लागेको छ। कुल 83,52,576 किता सेयर 3,04,25,43,961 रुपैयाँमा खरिद बिक्री भएका छन्। कारोबारका आधारमा हिमालयन लाइफ इन्सुरेन्स शीर्ष स्थानमा छ। सो कम्पनीको 18,60,72,000 रुपैयाँ बराबरको कारोबार भएको छ। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न पढ्न हामीलाई फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।